स्वागत छ स्वागत नेपाल सर यहाँलाई।
धेरै धन्यवाद।
भर्खरै मात्र हामीले अब सार्वजनिक रूपमा समाचारमा आए अनुसार जनार्दन शर्मालाई पुनः अर्थमन्त्रीमा नियुक्त गर्न खोजिएको छ। तपाईँ एउटा उन्नत लोकतान्त्रिक पार्टीको हिसाबले र एउटा न्यायपालिकामा कार्यरत रहेको हिसाबले के भन्नुहुन्छ, यसले कस्तो नजिर बसाल्ला?
सबभन्दा पहिलो कुरा, सर्वोच्च अदालतले योभन्दा अगाडि यस सम्बन्धमा एउटा आदेश दिएको थियो। त्यो आदेशमा सीसीटीभी फुटेज त्यहाँबाट डिलिट भयो भन्ने कुरा कल्पनासम्म पनि गर्न सकिँदैन। यो सम्पूर्ण कुरा लोकतान्त्रिक कानुनी सफाया नैतिकताको एउटा कानुनी सफाया कानुनी शासनको अहिले प्रष्ट देखिएको छ। यो भयो के भने आफै शब्द प्रयोग गर्न गाह्रो हुन्छ बोक्सी भनेर, आफै झाँक्री आफै बोक्सी भन्ने एउटा पुरानो उखान छ। त्यस्तै डिलिट गर्ने आफै, समिति गठन गर्ने आफै, अनि होइन रहेछ भनेर भन्ने आफै। यो सम्पूर्णताले के देखाएको छ भने जनतालाई यो छलछाम तन्त्र, यो व्यवस्था जहाँ सांसदहरू नै मन्त्री हुन्छ, सांसदले प्रधानमन्त्री, सांसदले नियुक्त गरेका मान्छेहरूले छानबिन गर्छन्, तिनै सांसदहरूले न्यायाधीश बनाउँछन्, तिनैले संसदीय सुनवाईमा लिन्छन्, तिनैले पार्टीको भागभण्डामा बनाउँछन्। त्यसो भएको हुनाले यो जम्मामा व्यवस्थामा समस्या छ र अहिले जो भइरहेको छ नैतिकताको चरम स्खलन अहिले पुष्टि भएको छ।
यो राजनीतिक बीचमा रहेर अहिलेसम्म जस्तै जुन ठुला पार्टी भनाउँदा छन्, काङ्ग्रेस भनौँ एमाले भनौँ, जसले सरकारमा आयो उसले आफ्नो वर्चस्व कायम गरेर आफ्नो दम्ब देखाएकै छ। तपाईँहरूको जागरण गर्ने काममा कहाँनिर चुकिराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूको आवाज पुगिरहेको छैन, के भन्नुहुन्छ?
अहिले कस्तो छ भने खास जसले बुझ्नुपर्ने हो उहाँहरूलाई बुझ्न अलिकति समय लागेको छ। जसले नबुझे पनि हुने हो र जो हाम्रा विरोधी हुन् उनीहरूले चाहिँ बुझिसकेका छन्। जस्तो कि एमसीसी कति घातक छ भन्ने कुरा हामीले जसको विरोध गरिरहेका छौँ उनीहरूले बुझेका छन्। Right to reject, right to recall 12 वर्ष अगाडिदेखि हामीले जनतालाई चाहिने अधिकार त यो हो। जितेर गइसकेपछि गलत काम गर्यो भने फिर्ता बोलाउन पाउने अधिकार हुनुपर्छ। राइट टु रिकल, उम्मेद्वार खराब रहेछ भने, गुन्डा फटा डङ रहेछ भने त्यसलाई बहिष्कार गर्न पाउने अधिकार हुनुपर्छ। भोट हालेरै बहिष्कार गर्ने हो, टायर जलाएर भोट नहालेर बुथ लुटेर होइन, भोट हालेर बहिष्कारको भोट हाल्ने, यस्तो व्यवस्था हुनुपर्छ भन्ने कुरा नागरिकहरूले बुझ्नका लागि अलिकति समय लागेको छ। तर नागरिकको अधिकार विरोधीहरूले चाहिँ बुझिसकेका छन्। हाम्रो जसले बुझ्न नपर्ने उसले बुझ्यो, बुझ्न पर्ने जनताले बुझ्न समय लाग्यो। यो समय किन लाग्यो भने 12 वर्ष अगाडि हामीले जे कुराहरू रिकलको रिजेक्टको उठाएका थियौँ त्यति बेला मिडियाहरू अहिले जस्तो सामाजिक सञ्जालहरू थिएन, युट्युबहरू थिएनन्, मिडिया पर्पोजले प्रयोग भएका थिएनन् र जनतालाई थाहा हुन सकेन। अहिले 12 वर्ष पछाडि बल्ल यो विषयमा थाहा हुँदैछ। इत्यादि कारणले हामीले फेरि अर्को के बुझ्नुपर्छ भने सत्य सुरुमा सधैँभरि सानो र कमजोर हुन्छ। सत्यको प्रकृति नै त्यही हो। र एउटा मकैको घोगा 3 महिनामा उम्रिएर मकैको बोटले फलाउँछ अनि मर्छ, तर 3 महिना त के 3 वर्षमा सालको बोट कत्रो हुन्छ। त्यसैले हामी 12 वर्षको बिचमा right to recall, right to reject बोकेर अहिले अरूहरूले पनि त्यो एजेन्डाहरू कपी गर्ने अवस्थासम्म आइपुगेका छौँ। त्यसैले हामीले धैर्य चाहिन्छ सत्यका लागि, वास्तविक विजयका लागि संयम चाहिन्छ। हामी त्यो संयमतापूर्वक आइरहेका छौँ, किनकि जनताले के बुझ्नुपर्छ भने हामीले टाउको काटेर आएका होइनौँ, हामीले सबै संस्कृतिहरू चाहिँ ध्वस्त पार्दै आएका होइनौँ, हामीले टाउको मूल्य तोकेर आएका पनि होइनौँ। हामीले शान्तिपूर्ण बाटोबाट आएका हौँ, गुणात्मक बाटोबाट आएका हौँ, दिगो बाटोबाट आएका हौँ। त्यसैले सधैँभरि टाउको काट्नेहरू वा टाउकाको मूल्य तोक्नेहरूलाई मात्रै जनताले चुन्ने हो कि धर्म संस्कृति अन्त्य नगर्ने तपाईँको चाहिँ साधकी आध्यात्मिक धार्मिक व्यक्तित्वहरूलाई जसले सरकारले गरेका सबै कामहरूलाई, जति खराब कामहरू थिए त्यसलाई सुधार्दै आयो, त्यो गर्दै आउने मान्छेहरूलाई चुन्ने हो।
चुन्ने त सधैँ टाउको काट्नेहरूलाई मात्रै होइन होला, चुन्ने मठ मन्दिर भत्काएर विदेशी संस्कृति भित्राउनेहरूलाई पनि होइन होला। चुन्ने भनेको त शान्तिपूर्ण ढङ्गले आउने मान्छेहरूलाई पनि त एकचोटि चुनेर हेरौँ न। हामीले अहिलेसम्म सांसद नभइकन सांसदले गर्ने काम गरेका छौँ। जस्तो कि सांसदको काम के हो? प्रतिपक्षी सांसदको सरकारले गलत अध्यादेश ल्यायो भने, गलत कानुन ल्यायो भने, गलत चाहिँ बाटोमा हिँड्यो भने त्यसलाई खारेज गर्ने काम हो नि। हामीले सरकारले नागरिकता अध्यादेश पहिला ल्याएको खारेज गरायौँ, वकिलहरूले आइफा अवार्ड गराउन खोजेको थियो, खारेज गरायौँ। त्यसै गरी तपाईँको चाहिँ यो जडीबुटीहरूदेखि लिएर अरू विदेशबाट आउने खाद्य पदार्थहरूको चाहिँ विषादीयुक्त तत्त्वहरू परीक्षण नगरिकन नेपाली जनतालाई खुवाउन मिल्छ भनेर ल्याएको कानुन खारेज गरायौँ। त्यस्ता धेरै कामहरू गुठी विधेयक खारेज गरायौँ। सांसदहरू नभइकन पनि सांसदले गर्ने काम गरेर खारेज गरायौँ भनेपछि हामी जनताबाट नचुनिए पनि सांसदले गर्ने काम त गर्दै आएका छौँ नि। अझ त्यहीँभित्र पुगेर गर्ने भने हामी कति गर्छौँ होला। यसो भएको हुनाले वितण्डा नमचाइकन, ढुङ्गामुढा नगरिकन, गुन्डागर्दी नगरिकन, मान्छे नकाटिकन, ब्याङ्क नलुटिकन कानुनी बाटोबाट आउनेहरूलाई पनि त जनताले हेर्नुपर्छ होला नि।
अब अर्थ मन्त्रालयमा पुनः माओवादीले जनार्दन शर्मालाई पुनरागमन गर्यो भने यसले पर्न सक्ने आर्थिक पाटोको हिसाबले अथवा देशको अर्थतन्त्रमा पर्ने असर र सर्वसाधारणले पाउने सक्ने सुविधा या फाइदा के हुन सक्छ, के छ?
यो राजनीतिक वेश्यावृत्ति हो जनताका विरुद्ध र यो चाहिँ दुष्कर्मले 100% अब सोझै उहाँले विदेशीलाई नेपालको ढुकुटी सुम्पिनुहुन्छ र उहाँले त्यो विदेशीले सञ्चालन गरेको नेपालको संसदबाट विदेशीका लागि काम गर्न नेपालको सरकारले अनुमति दिएको छ र त्यो डिलिट जो गरियो त्यसको अन्तिम जिम्मेवारी उहाँ स्वयंले लिनुपर्छ भन्ने कुरो कानुनमा लेखिएको छ। यसो भएको हुनाले यसले अब नेपालको अर्थतन्त्रलाई मात्रै होइन, अर्थतन्त्र एक हिसाबले पूर्ण रूपेण तपाईँको चाहिँ सार्वभौम सत्ताको आधार पनि हो। हामी सधैँभरि राजनीतिक रूपले सार्वभौम सत्ता सम्पन्न तर आर्थिक रूपले सधैँ विपन्न, यो स्थितिबाट निक्लिएको अवस्थामा झन् सार्वभौम सत्तालाई यसले भड्खालोमा पार्नेछ।
भनेपछि अब तपाईँहरूको तर्फबाट पनि कुनै त्यस्तो न्याय दिने सक्ने अथवा सरकारलाई गजगज्याउन सक्ने अथवा सरकारको यस कार्यमा पूर्णविराम लगाउन सक्ने कुनै तयारी हुन सक्छ?
हामीले अहिले गर्ने भनेको एउटा कानुनी बाटो छ, अर्को हामीले गर्ने भनेको चाहिँ नागरिकको तहबाट गर्ने यसको विरोध। उहाँले चाहिँ जुन खालको उहाँ मात्रै होइन, यी सबै अहिले सरकारमा भएका दलहरू समेतले मिलेर गरेका छन्। यो पहिला हुने जो अहिले चाहिँ संसदमा प्रतिपक्षमा हुनुहुन्छ, पहिला सरकारमा हुनुहुन्थ्यो, उहाँहरू स्वयंले पनि यो पूर्व गरेको यो नै हो गतिविधि। बाहिर कति आउँछ त्यो बेग्लै कुरा हो। त्यसो भएको हुनाले हामीले गर्ने कानुनी बाटो, हामीले यो व्यवस्थाका विरुद्ध लड्ने बाटो र सडकबाट गर्ने सङ्घर्ष, यी सङ्घर्षहरू बाहेक हामी स्वयंले यो मुलुकको आर्थिक गतिविधिहरू चलाउने थियौँ भने हामी पूर्वीय दर्शन बमोजिम नेपालको अर्थतन्त्र एक हिसाबले भन्ने हो भने पूर्वीय दर्शनले सबैका लागि समान समानता साम्यवाद त यहाँ छ, यसलाई लागू गर्ने गरी गर्ने थियौँ। तर हामीलाई अहिले जनताबाट प्राप्त भएको जिम्मेवारी कानुनबाट, अदालतबाट, सडकबाट, लेखबाट, पत्रपत्रिकाबाट जनतालाई बुझाएर पुरा गर है भनेर भनिएको छ। त्यो भएको हुनाले हामीले यस ठाउँबाट गर्ने यिनै कामहरू हुन्, तर कानुनी हिसाबले गर्ने कामहरू चाहिँ ठोस हुनेछन्। सायद यसको विरुद्ध हामी अदालतमा चाहिँ उपचारका लागि जानेछौँ।
आन्दोलनका क्रममा तपाईँले त अब यसरी अगाडि जानुभयो भने त थ्रेट पनि त आउला।
थ्रेटहरू धेरै छन्, यो पूर्व पनि छन्, सायद यहाँहरूले पनि होइन कभर गर्नु भएको होला। इन्डियन एम्बेसीबाट मार्ने धम्की आएको श्रव्य दृश्य नै सार्वजनिक भयो। त्यो मलाई तेस्रो पटक आएको थियो। यति यति नम्बरबाट यति यति बजे मलाई यसरी फोन गरियो, यो विषयमा गृह मन्त्रालयले चाहिँ सोध्नु बुझ्नु पर्यो। अर्को कुनै देशमा गएको दूतावासले त्यो देशका मान्छेहरूको निजी चाहिँ विवरणहरू सङ्कलन गरेर राख्न पाउँदैन, कूटनीतिक चाहिँ मर्यादा विपरीत हुन्छ, यसलाई चाहिँ रोकियोस् भनेर पनि मैले लेखेरै दिएँ गृह मन्त्रालयमा, प्रधानमन्त्री समक्ष समेत, नाम नम्बरदेखि लिएर सबै समय कोट गरेर। तर पनि बाँच्दैन। तर के हो भने मान्छे जन्मिएपछि एक दिन त मर्छ, यो धरतीमा कोही पनि बाँच्दैन। तर मर्ने कसरी? क्वाख जस्तो हलुङ्गो मृत्यु मर्ने कि पहाड जस्तो गरुङ्गो मृत्यु मर्ने? हामीले चाहेर हामी सधैँ बाँच्दैन र यो कुरा निश्चित हो। कहिले मैले कहाँ कसरी मर्ने भन्ने कुरा पहिल्यै निश्चित छ। मलाई त्योभन्दा पहिला संसारको अमेरिकाको, इन्डियाको, चाइनाको सबैतिरको सेना एकैचोटि आयो भने पनि मार्न सक्दैन। म कुनै पनि हालतमा बाँच्छु। मलाई जे लेखिएको छ त्योभन्दा अगाडि न कसैले मलाई मार्न सक्छ, न म चाहिँ कसैलाई निवेदन हालेर जन्मिएको हो, न म यमराजलाई घुस खुवाएर बाँचिरहेको हो। बाँच्ने र मर्ने मेरो कुरा निश्चित छ भने बाँचुन्जेलसम्म गर्ने कर्म के हो त्यो आफैले गर्ने हो। त्यसमा मेरो कर्म मलाई राम्रोसँग थाहा छ। थ्रेट इत्यादि यो सबै कुरा मलाई गाली ताली यसले केही गर्दैन। धेरैको गाली खाइयो, धेरैको तपाईँको ताली पाइयो। 12 वर्ष अगाडि राइट टु रिकलको रिजेक्टको मुद्दा हाल्दाखेरि मलाई मान्छेहरूले चाहिँ के के भनेर चाहिँ बौद्धिक विलासिता भने के भने, कतिले पागलपन भने। तर यो कुरा त अहिले सबैले कपी गर्ने गरिकन मैले उचित समयमा उचित कुरा हामीले उठाएका रहेछौँ, होइन? त्यो भएको हुनाले आफ्नो कर्ममा विश्वास गर्नुपर्छ। यो थ्रेटवाला तपाईँ नडराउन्जेल त्यसले थर्काइरहन्छ। तपाईँ नडराउने स्थिति भइसकेपछि तपाईँले सबैलाई जित्नुहुन्छ।
राइट टु रिजेक्ट कुरा गरिरहँदाखेरि सर्वोच्च अदालतले कार्यान्वयन गर्नु भनेर भनिसकेको छ, तर निर्वाचन आयोगले मानिरहेको छैन भन्न खोज्नुभयो।
हो, हामीले निर्वाचन आयोगले, सभामुखले, सरकारले अहिलेसम्म यो नमानेको कारणले, अदालतको आदेश पालना नगरेको कारणले अहिले पनि सम्मानित सर्वोच्च अदालतमा यिनीहरूलाई पक्राउ गरेर कारवाही गर्नका लागि अदालतको अपहेलना मुद्दा दर्ता गरेका छौँ। त्यो मुद्दाको मैले अहिले बिर्सेँ, पेशी कहिले छ, त्यो मुद्दा प्रक्रियामै छ।
हस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
आभार।